तपाईलाई थाहा छ, प्रत्येक नेपालीले औसतमा मासिक 5000 रुपियाँ शिक्षा र स्वास्थ्यका लागि खर्च गर्छ। के सरकारलाई दिनदिनै करले पोसेपछि तपाईले शिक्षा अनि स्वास्थ्यमा खर्च गर्नुपर्ने हो? जनताको आधारभूत आवश्यकता पूरा गर्नुपर्ने जिम्मा सरकार अनि जनप्रतिनिधिको होइन? सरकारी शिक्षण संस्था र अस्पताललाई गुणस्तरीय कसले बनाइदिन पर्ने? के कम्युनिस्ट र कंग्रेसले 2007 सालपछि 10 पटक चुनाव जित्दा जनताका यी आधारभूत आवश्यकताहरूबारे सोचे? हामीले 72 वर्षमा 10 पटक कांग्रेस अनि कम्युनिस्टलाई चुनाव जिताउँदासम्म देशका जनताले आधारभूत अधिकार प्रयोग गर्न पाएका छैनन्। स्वतन्त्र उम्मेद्वार पार्टीको छारीमा ओत लाग्न पाउँदैन, जनसेवा बाहेक अन्य स्वार्थ बोक्न पाउँदैन। त्यसैले देशमा स्वतन्त्र उम्मेद्वार चाहिएको छ। गाउँदेखि सहरसम्म बस्ने प्रत्येक नेपालीलाई समान अधिकार र पहुँचको विस्तार गर्न स्वतन्त्र उम्मेद्वार चाहिएको छ। नोटमा भोट किन्न खोज्ने दलाल पुँजीवादी सोचलाई चिर्नका लागि स्वतन्त्र नेतृत्व चाहिएको छ। दशकौं जनतालाई लुट्ने व्यवस्थालाई चिर्नका लागि स्वतन्त्र नेतृत्व चाहिएको छ। पदको लोभमा पार्टीको गुलामी गर्ने प्रवृत्ति उखाल्न स्वतन्त्र नेतृत्व चाहिएको छ। तपाईले शिक्षा, स्वास्थ्य जस्ता आधारभूत विषयका लागि पनि गर्नुपर्ने लाखौं खर्च बचाउनलाई स्वतन्त्र नेतृत्वको अहिले आवश्यकता छ। एक भोटका कारण पाउने 5 वर्षे शास्तिलाई निर्मूल बनाउन स्वतन्त्र उम्मेद्वारको खाँचो छ। विगतमा बुबाले रोजेको पार्टी रोजियो, अब छोरा छोरीले रोजेको नेतृत्वमा बुबालाई गर्विलो महसुस गराउन देशमा स्वतन्त्र उम्मेद्वार चाहिएको छ। स्वतन्त्र उम्मेदवार अभियानले यी देशभरिका स्वतन्त्र उम्मेद्वारहरूलाई जनता बीच बाँधेर राख्छ। जनउत्तरदायी नेतृत्व गर्नबाट पन्छन दिँदैन। त्यसैले जनतामाझ बसेर जनताका लागि काम गर्ने प्रतिनिधि छनौट गर्नका लागि स्वतन्त्र नेतृत्व चाहिएको छ। गाउँमा स्ट्रेचरमा पछ्यौरीले बाँधेर अस्पताल पुर्याउनु पर्ने हामी जनताको वर्तमान अवस्थालाई बुझ्न सक्ने प्रतिनिधि पाउनका लागि हामीलाई नयाँ नेतृत्व नै चाहिन्छ। विगतलाई पटक पटक देखेर हामीले बुझिसक्यौँ, पैसाको आडमा पार्टीबाट टिकट तानेर ल्याउने नेतृत्वले हुम्लाबाट चामल माग्न काठमाडौँ आउनु पर्ने बाध्यता बुझेको छैन। ताप्लेजुङमा 80 रुपियाँ तिरेर नुनको एक ढिक्का किन्नुपर्ने पीडालाई बुझेको छैन। जनताले सामान्य खान र लाउनलाई गरेको दुःख बुझ्न सक्ने नेतृत्व अहिले हामीलाई चाहिएको छ, जो पार्टीगत नेतृत्वले दशकौंसम्म दिन सकेको छैन। हामीलाई त्यही समाजका दुःख पीडा बुझेर परिवर्तनको क्रान्ति चाहने उम्मेद्वार चाहिएको छ। समाजका तह तहमा विद्यमान आधारभूत समस्याको आवाज उठाउन हामीलाई स्वतन्त्र उम्मेद्वार चाहिएको छ। विचार गरौँ त, पार्टीगत दुश्मनीका कारण निम्तिएका आन्दोलनहरूमा कसले गोली खानु पर्यो, कसले रगत बगाउनु पर्यो? नेतृत्व लिने पार्टीको दुश्मनी अर्को पार्टीसँग हुनुपर्ने हो कि समाजमा रहेको गरिबी र असमानतासँग? हामीले छान्ने नेतृत्वले समाजका समस्यासँग युद्ध गर्नुपर्छ। अबको नेतृत्वले कर्णालीको गरिबीसँग जोहरी खेल्नुपर्छ, सुदूरको सुस्त विकाससँग क्रान्ति गर्नुपर्छ। हामी गरिबी अनि असमानता विरुद्ध क्रान्ति लिने नेतृत्व खोज्दैछौँ। त्यसैले अबको नेतृत्व स्वतन्त्र उम्मेद्वारले लिनुपर्छ। त्यसैले त अहिलेका नेता र जनताबीच विद्यमान असमानताको खाल्डोलाई पुर्दै जनमतको महत्त्व र जनतागत देखाउनका लागि अब स्वतन्त्र नेतृत्वको विकल्पै छैन।